अब त्यस्तै भनौँ, अब राम्रो कुरा मुस्किलले भेटिन्छ होइन, हाम्रो नि त्यही भएर होला।
एकदमै। त्यही भएर Valentine day special day,
आज Valentine डेमा special day
कति यो एकदमै।
माया भइसक्यो, कास्ट हेरिन्न,
हाम्रो नि विस हो नि त।
सबैभन्दा ठुलो माया हो।
उमेर हेरिन्न,
एज हेरिन्न, कास्ट हेरिन्न र पास्ट पनि हेरिन्न, किनकि
प्राउड फिल भइरहेछ, एकदम ह्याप्पी।
ह्याप्पी
एकदम
एकदम
किनकि अब
खुसी लागिरहेछ।
एकदम ह्याप्पी छ।
मनमा आगो सल्क्यो दुई बहिनीलाई देखेर, ए हजुर पल्क्यो दुई भाइ पल्क्यो। त्यही भएर
कस्तो राम्रो जोडी भन्नुहोस् न, त्यही भएर हामी नि डेटिङ नि सँगै एक दिनमै जाने त्यही सोचिरहेको छु।
दुनियाँ दङ्ग परोस् डेटिङ गर्दा।
एकै दिन 4 जना पोखरा जाने, हस् पोखरा जाने
ओके हुन्छ,
सल्लाह गर्नु पऱ्यो नि त होइन।
सल्लाह।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Hold on.
आदरणीय दर्शक महानुभाव र मुनलाइट टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भ्यालेन्टाइन डेको दिन, आज यस्तो जोडीहरूलाई हामीले निम्त्याएका छौँ मुनलाइट टिभीमा र उहाँहरूसँग हामी तिता मिठा कुरा गर्नेछौँ अनि उहाँहरूको जिन्दगी कसरी चलिरहेको छ यो विषयमा पनि कुरा गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा भइसक्यो, twins twins 4 inch, twins twins 4 inch उहाँहरू हुनुहुन्छ। अन्तर्संवादमा लाग्छौँ। यहाँहरूलाई मुनलाइट टिभीमा हार्दिक स्वागत छ।
Thank you so much हजुर।
Thank you so much.
तपाईँहरूको जोडी कति राम्रो, चारजनाको जोडी अति राम्रो लागिरहेछ मलाई। राम र गङ्गा, लक्ष्मण र जमुना।
हजुर
हो,
हजुर
तपाईँहरूको चिन्जान भएको कति भयो?
हाम्रो लगभग 2 वर्ष भयो फेसबुकमा कुरा भयो,
लगभग 2 वर्ष भयो। अब फेसबुक कुरा भयो अनि त्यही आज चाहिँ भ्यालेन्टाइन डे अनि स्पेसल डे, त्यही भएर अनि भेट भएको।
भ्यालेन्टाइन डे स्पेसल दिन भेट भएको।
हजुर, त्यही हो, 2 वर्ष भएर अब भ्यालेन्टाइनको दिन भेटौँ न भनेर।
त्यही 2 वर्ष नै भयो मेसेन्जर। आज चाहिँ एकदम भ्यालेन्टाइन डेको दिन मिलाएर हामी भेट्ने, त्यही हो 2 वर्षको उपलब्धि भनौँ न। आज
यो तपाईँहरू 2 वर्षसम्म कसरी कुर्नुभयो? एकैचोटि भ्यालेन्टाइन डेमा भेट्ने तपाईँहरूको सल्लाह कसरी मिल्यो? यो के संयोग हो अथवा तपाईँहरूको सल्लाह हो?
अब त्यस्तै भनौँ, अब राम्रो कुरा मुस्किलले भेटिन्छ होइन, हाम्रो नि त्यही भएर होला।
एकदमै। त्यही भएर Valentine day special day भेटौँ भनेर हाम्रो 2 वर्षको भेट पनि आज भयो।
आज Valentine डेमा special day, त्यही भएर भेटौँ भनेर त्यही भेट पनि आज भयो।
हाम्रो पनि त्यही भन्नु पऱ्यो होइन,
अब हामीलाई चाहिँ होइन वर्ल्डको सबभन्दा बेस्ट कपालै लाग्छ होइन। भ्यालेन्टाइनको दिन यसरी भेट भएको छ, अब खुसी लागिरहेको छ एकदम। 2 वर्षपछि अचानक भेटिरहेको छ होइन, एकदम ह्याप्पी।
एकदम ह्याप्पी छौँ हामी।
हजुर,
तपाईँहरू ह्याप्पी हुनुहुन्छ, एकदमै खुसी लाग्यो। तपाईँहरू पहिलोचोटि हो मिडियामा चारजना?
यो त फर्स्ट टाइम हो,
फर्स्ट टाइम
मिडियामा फर्स्ट टाइम
हामी दुईजना अर्को अर्को मिडियामा आएको छ, मिसन टिभीमा पनि छ हामी दुईजनाको चाहिँ, लक्ष्य र मेरो चाहिँ। उहाँहरूको
हामी त फर्स्ट टाइम हो, फर्स्ट टाइम हो मिडियामा।
आहा, फर्स्ट टाइम तपाईँहरूलाई हाम्रो कार्यक्रममा यसरी हामीले चाहिँ निमन्त्रणा गर्नु पाउँदाखेरिमा र हजुरहरूसँग यसरी कुरा गर्नु पाउँदाखेरिमा हामी अति नै खुसी छौँ। तपाईँहरूलाई कस्तो छ?
हामीलाई पनि एकदम खुसी लागेको छ,
हामीलाई नै एकदम खुसी छ, हामी त झन्
हामी त झन् एकदम ह्याप्पी,
प्राउड भइरहेछ,
प्राउड फिल भइरहेछ, एकदम ह्याप्पी।
ह्याप्पी
एकदम
एकदम
किनकि अब
खुसी लागिरहेछ।
एकदम ह्याप्पी छौँ।
अनि तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? विशेष गरेर तपाईँहरू एकै स्वरमा भन्नुहुन्छ कि कसरी भन्नुहुन्छ? दुई दुईजना भन्नुहोस्, दुई दुईजना। र जस पहिला
हजुर हामी पढिरहेको छौँ अहिले, हामी
पढिरह हामी दुईजना पढिरह, उहाँहरू
पढ्दै नै हो, त्यही हो पढाइ नै भनौँ न।
पढ्दै पनि हुनुहुन्छ र जब पनि गर्दै हुनुहुन्छ भनेको सुनेको छु होइन? तपाईँहरू चारजनाकै एकदमै राम्रो जोडी छ। अर्को कुरा, तपाईँहरू दुईजनाको स्वर अलिकति बसेको छ, तपाईँहरूको फेरि खुलेको छ, यो कारण के हो?
खोइ अब माथिबाटै चाहिएको होला।
अब भगवान्ले दिनुभएको कि हामी दुईजनाको भोइस एकदम
ओ एउटै अलि त्यस्तै त्यस्तै छ है।
भनौँ न भोइस प्रब्लम भइरहेछ अहिले चाहिँ, समय मौसमको कारण पनि हो।
अहिले मौसमको कारण। हजुर,
मौसमको कारण भन्दा नि भगवान्ले माथिबाटै होइन त माथिबाटै दिनुभएछ, उसको र मेरो एउटै छ क्या,
त्यस्तै होला मेरो नि। फेरि उनीहरूको चाहिँ फेरि एकदम क्लियर सुन,
क्लियर छ हाम्रो चाहिँ।
त्यही होला, हाम्रो नि क्लियर छ,
हाम्रो मान्छे नै क्लियर, भोइस पनि क्लियर हुन्छ
हामीलाई नि त्यही होला, भगवान्ले माथिबाटै हाम्रो नि भोइस राम्रो एकदम त्यही भएर होला।
एकदम। मौसम त चिसै छ होइन, मौसमले च्यालेन्ज गरिरहेछ हाम्रो, तर त्यस्तो केही पनि भएको छैन।
त्यही हाम्रो चाहिँ त्यस्तै राम्रो भइरहेछ।
होइन, राम्रो राम्रो परेर एकदम एकदम खुसी भएछन् उनीहरू चाहिँ। हाम्रो चाहिँ स्वर बुझिँदैन भन्ने कुरा उनीहरू हामीलाई अलिक पछाडि पार्दैछन्, दिदी र दाईलाई भाइहरूले दिदी र दाईलाई बहिनीले हेपिरहेछन् कि
पछाडि झन् दाइहरूले पछाडि पारेर छ फेरि।
आज तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला होइन, यति राम्रो जोडी भेट्दाखेरि आज भ्यालेन्टाइन डेको दिन।
हजुर एकदम खुसी,
एकदम खुसी छ हामी,
प्राउड फिल भइरहेछ हामीलाई, सो ह्याप्पी।
प्राउड फिल भइरहेको छ हामीलाई। अब हामीलाई एकदम हेप्पी छ हामी यस्तो भेट हुँदा भ्यालेन्टाइन डेमा झन्।
स्पेसल त झन् भ्यालेन्टाइन डे भनिरहेको छ, स्पेसल डे।
त्यही भएर नै होला
हामी पनि त्यही हो।
कति खुसी छ भनेर तपाईँहरू आफै हेर्नु न। अब
अब दर्शक
साँच्चै भन्नुपर्दाखेरिमा तपाईँहरूको जोडीहरू यति जमेको छ, यति राम्रो छ। तपाईँहरूको अब फेरि अर्को भ्यालेन्टाइन डेमा भेट्ने हो कि तपाईँहरू अब यसरी अब तपाईँहरूको चाहिँ मित्रता अगाडि बढाउने के सोच गर्नुभएको छ? यता पहिले प्रश्न यता राम र गङ्गा।
मिलेसम्म त अब के बिहे गर्ने अर्को भ्यालेन्टाइन डेमा।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Hold on.
अलिअलि लाज त लागिहाल्छ नि होइन, अब त्यही हो।
तर म्यासेन्जरमा चाहिँ एकदम खुलेर कुरा गर्ने मान्छे आज मलाई अचानक देख्दा डर लाग्यो होला फर्स्ट टाइम।
अनि फर्स्ट टाइम भेटेपछि त होइन डर त लागिहाल्छ नि होइन। अब तपाईँहरूले
अनि भिडियो कलमा त कुरा हुन्थ्यो, भिडियो कलमा कुरा हुँदा चाहिँ अलि लजाउने गर्ने, भाइ चाहिँ त्यति त्यस्तो नहो नि, तर म लाज मान्दिनँ नि त, म सिकाउँछु
तपाईँहरूलाई कस्तो, तपाईँहरूलाई अब त्यस्तो अप्ठ्यारो त लागेको छैन
हामी त दुवैजना फ्रेङ्क छौँ एकदम, हामीलाई लाज लागेको छैन।
हामी त दुवैजना त्यही फ्रेङ्कली हो, एकदम लाज लागेको छैन हामी त।
तपाईँहरू होइन? जुन अब डेटिङको कुरा गरौँ, अब तपाईँहरू अब भोलि आज भन्यो भोलि भन्यो, तपाईँहरू डेटिङको पनि सोचहरू राख्नुहुन्छ होला तपाईँहरू, यो विषयमा के छ तपाईँहरूको?
भन।
डेटिङ त
डेटिङ हेर्नुपर्छ समयअनुसार, उसले नमाने नि मबाट चाहिँ ओके, मबाट ओके हुन्छ, डेटिङ हुन्छ हुन्छ।
अब समयअनुसार हेर्ने। हजुर,
अब स्योर नै त नभनौँ, हुन्छ, अब अगाडि त बढाउनु पऱ्यो नि त
गर्ल्सले प्रायोरिटी दिनु पऱ्यो नि त अब।
एकदम मबाट त।
उहाँ दुईजनाको त अब तपाईँहरू दुईजनाको सोधौँ न।
हाम्रो प्लान चाहिँ चारैजना एकैचोटि जाने भन्ने हो।
हाम्रो पनि त्यही हो।
चारजना एकैचोटि गयो भने एकदम रुचाउनुहुन्छ नि त, त्यही भएर वाउ भन्ने खालको हुन्छ, त्यही भएर
अब दर्शकहरूले नि एकदम रुचाउनुहुन्छ नि त, अनि बाहिर देख्दा मान्छेहरूले नि अब वाउ भन्नुहोस् न, कस्तो राम्रो जोडी भन्नुहोस् न, त्यही भएर हामी नि डेटिङ नि सँगै एक दिनमै जाने त्यही सोचिरहेको छु।
दुनियाँ दङ्ग परोस् डेटिङ त।
उहाँहरूको के छ?
एक दिन
पोखरा जाने नि त है, एकै दिन 4 जना पोखरा जाने, हस् पोखरा जाने सल्लाह।
ओके हुन्छ, सल्लाह गर्नु पऱ्यो नि त होइन।
म पनि यताबाट गाडी लिएर जानु पऱ्यो, म चाहिँ ड्राइभर, तपाईँहरू चारजना पछाडि, तपाईँहरूको त्यो रमाइलो हेर्नुलाई।
ओ my God,
oh my God हुन्छ,
तपाईँ आउनु मिल्दैन होला, हाम्रो डिस्टर्ब हुँदै हुन्छ नि त।
बिचमा मिले
नआउनु, आउनुहुन्न, किन डिस्टर्ब गर्नु किन आउनु हुन्छ नि, हलुवाको रुममा बालुवाकोमा हलमा मिस्नु गए जस्तै हुन्छ क्या।
अनि तपाईँहरू अनि पक्कै पनि जानुहुन्छ होइन, डेटिङ जानुहुन्छ, तपाईँहरू चारैजना एउटै रुममा त बस्नुहुन्न होला नि त।
त्यो
अब एउटै रुम भयो भने दुईवटा खाट त हुन्छ होला नि।
ओ my God, तर मन मिलेपछि त्यो पनि
त्यो पनि पोसिबल छ।
अब जन्मिने
मन मिलेपछि
पोसिबल।
पोसिबल।
बेलामा चाहिँ एउटै पेटमा बस्न सक्यो भने चाहिँ अब चारजना एउटै पेटमा सकेला नि।
अनि भनिसकेपछि तपाईँहरू भोलिको दिन छँदैछ, तपाईँहरूको विचार होइन, तपाईँहरूको सफल रहोस् तपाईँहरूको यो जुन जोडीहरू जहिले पनि तपाईँहरूको यति राम्रो देख्न पाऊँ, यति राम्री राम्री हुनुहुन्छ गङ्गाजमुना, अनि यति ह्यान्डसम ह्यान्डसम रामलछुमन, कस्तो तरङ्ग कस्तो पैदा भइरहेछ यो कुरा गरिरहँदा
अब
अब कस्तो भइरहेछ भन्ने कुरा त अब तपाईँहरूलाई हेरेरै थाहा हुन्छ नि। अब हाम्रो फेसको एक्सपिरियन्स नै थाहा हुन्छ नि कस्तो भइरहेछ, हेर्नु न अब होइन।
त्यही हो।
तपाईँहरूको मनमा तरङ्ग होइन, तरङ्गितहरू भोलिको दिनमा हामी यसरी भेट भयौँ जाँदै गर्दाखेरिमा एउटा खुसी त छँदैछ, खुसी सँगसँगै तरङ्गहरू चाहिँ यताको तरङ्ग भएन, यता तपाईँहरूको यता कान्छो तरङ्ग भएन, यता जमुना र लक्ष्मणको तरङ्ग कस्तो भइरहेछ,
एकदम खुसी छ हामी त। अब भनौँ न, अब त्यस्तो भित्र फिल हेर्नु न, हाम्रो खुसी त हेर्नु न, एक्साइटेड
भित्र फिल तरङ्ग कस्तो?
अब त्यो फेस देखेर थाहा हुने कुरा हो नि, हजुरले सोध्ने कुरा हो र।
यस्तो दर्शकहरू त एकदम हामी एकदम खुसी छु।
एकदम
हजुरहरूलाई नै राम्रो
युगल जोडी भइरहेको छ क्या,
एकदम राम्रो कपाल। अब दर्शकहरूले राम्रो लाग्ला हाम्रो जोडी होइन, राम्रो गङ्गा पनि
स्विट कपाल। त्यही हो, हामी अगाडि प्लान बनाउँछौँ, हामी एउटा भिडियो गर्ने भन्ने छ, एकदम
हाम्रो जोडीको अर्को नेक्स्ट भिडियो बनाउने भन्ने प्लान छ।
प्लान छ।
दर्शकहरूले माया गरिदिनु होला।
अवश्य पनि तपाईँहरूलाई कलाकारिता पनि र लाग्छ मलाई। गङ्गा जमुना तपाईँहरू अलिकति सरी, तपाईँहरू गाना पनि गाउनुहुन्छ अरे भनेको सुनेको छु मैले, होइन? यो जुन तपाईँहरूलाई खुल्ला छ उहाँहरू दुईजनाबाट गीत गाउनुमा
एकदम खुला छ, एकदम सपोर्ट छ होइन। हामी यही कलाकारितामै अगाडि बढ्ने भन्ने छ हाम्रो चाहिँ। र उसलाई पनि अब हेरौँ यो भिडियोबाट कति साथ सपोर्ट हुन्छ, दर्शकहरूले माया गरे नै हामी अगाडि बढ्ने हौसला मिल्छ।
उहाँहरूको हामीले भिडियो गीतहरू सुन्नुभएको थियो, एकदम राम्रो छ उहाँहरूको भोइस नि।
एरिया थियो
एकदम राम्रो छ, हेरिदिनु उहाँहरूको गीत नि। अझै अब हाम्रो जोडीको भिडियो आउँदैछ, त्यो नि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछ होइन।
हामीले एउटा हाम्रो फर्स्ट भिडियो हामी दुईजनाले हामीले गीत गरेका छौँ। गरेर 3 महिना भयो हामीले भिडियो अपलोड गरेर युट्युबमा छ, हेर्न सक्नुहुन्छ। जुगल फिल्म्सबाट हालेको छ, जुन मनमा आगो सल्क्यो दुई बहिनीलाई देखेरै हजुर पल्क्यो दुई भाइ पल्क्यो। हाम्रो राम थापा शिशिर मेरो अग्रज दाई हुनुहुन्छ, उहाँबाट उहाँकै साथ सपोर्टले आज यो ठाउँमा हामी आउन सफल भएका छौँ। र अहिले त केही होइन, अझै सङ्घर्ष, अझै दुःख गर्नु छ। र सब हजुर अब दर्शकहरूकै मायाले साथ सपोर्ट पायौँ भने धेरै अगाडि बढ्ने चान्स छ, यही भन्न चाहन्छु।
एकदमै। र थोरै गीत पनि, गीत तपाईँको त स्वर बसिरहेको रहेछ गङ्गाको, जमुनाबाट जाओस् न त गीत अलिकति दर्शकवृन्दको लागि।
दुईजनालाई एकदम
कुन गीत गाउनु त?
अब हामीलाई मलाई इम्प्रेस पार्नलाई त गीत गाउन, आज झन्
आफ्नै गीत गाउनु,
भ्यालेन्टाइनको दिन इम्प्रेस पार्नु पऱ्यो नि त।
भ्यालेन्टाइन डेमा मलाई इम्प्रेस
लोकदोरी गाउने हो मैले त।
त्यो पनि हुन्छ।
हुन्छ, लोकदोरी जे भए पनि
लोकदोरी हाम्रो नेपालै पर्छ होइन।
आफ्नै गीत गाइदिनु।
हो, आफ्नै गीत मलाई इम्प्रेस त पार्नु पऱ्यो नि आज भ्यालेन्टाइन डेमा।
मेरो आफ्नै गीत रहेको छ।
मलाई
हे आऊ के क्या हो छेउमा सोच्दै के अचम्म, के अचम्म दुईजनै दुरुस्तै मनमा आगो सल्क्यो, दुई बहिनीलाई देखेर ए हजुर पल्क्यो दुई भाइ पल्क्यो, आऊ के क्या हो छेउमा सोच्दै के अचम्म, के अचम्म दुईजनै दुरुस्तै मनमा आगो सल्क्यो, दुई बहिनीलाई देखेर ए हजुर पल्क्यो दुई भाइ पल्क्यो, दुई बहिनीलाई देखेर ए हजुर पल्क्यो दुई भाइ पल्क्यो। Thank you so much.
पल्कियो, साँच्चीकै पल्किएरै आउनु भएको जस्तो पनि लाग्यो होइन? तपाईँहरू कतिको पल्किनु भएको छ? एउटा तपाईँहरूले पनि एउटा गीत के तपाईँहरूलाई अलिकति आउँछ के छ, गाइदिनु सक्नुहुन्छ?
हामीलाई गीत आउँदैन खास।
ल पल्किनु भएछ। अब दुई भाइ पल्केको हो कि दुई बहिनी पनि पल्केको त्यो भनिदिनुहोस् त रामले।
अब खोइ गीत उहाँहरूले गाउनु भएको छ, उहाँहरू नै होला नि पल्केको त।
गीत उहाँहरूको एकदम राम्रो छ।
अनि पल्केको चाहिँ को? पल्केको चाहिँ को?
पल्केको आज भ्यालेन्टाइन डेमा सबै पल्केको त्यही भन्नु।
गुड गुड, रमाइलो लाग्यो। अब भोलिको दिनहरू तपाईँहरू यसरी नै तपाईँहरू को जोडी चाहिँ जम्ने छ भन्ने हामीलाई पनि लागिरहेछ र जमोस्, शुभकामना पनि छ। तपाईँहरूलाई मनपर्ने हिरोइन को हो?
आँचल शर्मा, आँचल शर्मा हजुर।
आँचल शर्मा।
एउटै
एउटै आँचल शर्मा। बहिनीहरू जुन गङ्गा जमुनालाई मनपर्ने हिरो को हो?
Dhiraj Magar.
Ram लक्ष्मणको कपाल पनि स्टाइल त्यस्तै त्यस्तै रहेछ होइन, त्यही भएर पनि हो कि के हो?
हजुर त्यही भएर हो, धीरज मगर जस्तो।
धीरज मगर मन पर्यो भनेर हामीले नि त्यस्तै स्टाइल गरेको हो, धीरज Magar style नै गरेको हो।
ओ my God, हो
हामीलाई नि आँचल शर्मा एकदम मनपर्छ, त्यही भएर उहाँहरूको नि हेर्नु त हेरेर स्टाइल त्यस्तो आँचल शर्मा जस्तै।
अब आँचल शर्मा प्रायः यस्तै गर्नुहुन्छ नि त होइन, त्यही भएर अब उहाँहरूले नै हामीलाई धीरज मगरको कट काट्नु भन्नुभयो, हामी नि हेर्नु, तपाईँहरू नै हेर्नु है।
दर्शकहरू कस्तो लाग्यो होला, मन मिलेर
एकदम मन परेर नै
तपाईँहरूको मनभित्रैबाट तपाईँहरूको एकदम खुसी हुनुहुन्छ तपाईँहरू है?
एकदम एकदम खुसी छ आज।
हाम्रो हरेक कुराहरू हुन्छ, गेटअपदेखि हरेक कुरा मनहरू सबै मिल्छ।
सेम सेम मन एउटै हाम्रो।
एकदम एकदम खुसी छ,
मिलेसम्म एउटै बोयफ्रेन्ड पनि मनपर्छ, एउटा उसले मन पराएको मान्छे मलाई नै मनपर्छ, त्यस्तोसम्म हुन्छ, त्यतिसम्म मिल्छ हाम्रो मन।
एकदम मिल्छ। त्यही भएर उहाँहरूलाई धीरजको कट मनपर्छ भने हामीले पनि धीरजको कट एकदम मनपर्छ, एकदम। धीरज मगर
ओ my God, थाहा नभएको कुरा किन आज
अनि तपाईँहरूलाई आँचल मनपर्छ भने हामीलाई पनि एकदम आँचल शर्मा मनपर्छ।
त्यही भएर होइन तपाईँहरू आज आँचल शर्मा जस्तै देखिन।
मन एउटै एउटै भएछ।
आँचल शर्मा जस्तै देखिनु भएको छ होइन, हेर्नु न आँचल शर्मा जस्तै देखिनु
Oh my God,
दर्शकहरूलाई कस्तो लाग्छ? हामीलाई चाहिँ एकदम आँचल शर्मा जस्तै राम्रो के।
हजुरहरू पनि धीरज मगर जस्तो देखिएर छ एकदम।
यस्तो चाहिँ नभनिहाल्नु होइन।
त्यस्तै देखेछ।
ठिक छ, एनिवे सेलिब्रिटीको कुरा गरौँ होइन। अनि तपाईँहरूलाई जुन तपाईँहरूको बिस्तारै खोलौँ कुरा होइन, तपाईँहरू लामा तामाङ हुनुहुन्छ, तपाईँहरू छेत्री
छेत्री बस्नेत हो।
बस्ने,
हजुर, बस्ने त
तपाईँहरूको यो जोडी पछि सक्सेस होला त, घरबाट मान्ला त तपाईँहरूलाई? यदि तपाईँहरूको पछि हाम्रो शुभकामना छ होस्, तपाईँहरूको सक्सेस होस्, र तपाईँहरू घरबाट के मान्छ त दुवैजना? यो प्रश्न चारैजनालाई
यो समयको खेल हो, किनभने अहिलेको यो सिचुएसनमा कास्ट र पास्ट हेरिन्न, किनभने कास्टले कुनै असर गर्दैन। हामी मान्छे नै हौँ, जातभातको भेदभाव गर्न राम्रो हुन्न, मलाई त्यसो लाग्छ। हाम्रो फ्यामिली, मेरो फ्यामिलीबाट सपोर्ट छ, उसकोबाट पनि अब सपोर्टै छ।
अनि सपोर्टै हो, एकदम सपोर्ट।
एकदम हाम्रो नि एकदम सपोर्ट छ, किनकि हाम्रो नि विस हो नि
त्यही हो,
माया भएपछि कास्ट हेरिन्न,
त
सबैभन्दा ठुलो माया हो।
उमेर हेरिन्न,
एज हेरिन्न, कास्ट हेरिन्न र पास्ट पनि हेरिन्न, किनकि फ्युचरलाई हेर्नुपर्छ। हिजोको कुराहरू हेऱ्यो भने त लाइफ अगाडि बढ्न गाह्रो हुन्छ।
आफ्नो लाइफलाई कसरी इम्प्रुभ गर्ने हाम्रो त्यस्तै हाम्रो नि, हामी त एकदम खुसी छौँ।
एकदम।
भनेपछि तपाईँहरू चारैजनालाई छेकबार छैन घर परिवारबाट?
छैन।
छैन
छैन छैन, एकदम
छैनै भन्नु।
छैन,
त्यो कुरा त तपाईँहरूको मुस्कानले नै बताइसकेको छ। यति मजाले तपाईँहरूले होइन, यति मजाले हाँसेर खुसी भएर तपाईँहरूको ह्याप्पी देख्दाखेरिमा म आफूलाई पनि कता कता खुसी लागिरहेछ भित्रभित्रै। तपाईँहरूसँग कुरा गर्नु पाउँदाखेरि म आफैलाई भाग्यमानी सम्झेको छु होइन। विशेष स्पेसली तपाईँहरूलाई मनपर्ने खाना राम लक्ष्मणलाई के
मनपर्ने
मनपर्ने खाना
म अब हामी दुईजना त मैले भनेपछि ऊ र ओके है। हामी फेभरेट खाना भन्नाले फेभरेट पिज्जा प्रायः खान्छु होइन, पिज्जा चाहिँ फेभरेट लाग्छ।
फेभरेट खाना हुन्छ नि,
पिज्जा एकदम फेभरेट लाग्छ। अब एकजनाले ओके भने चाहिँ हामी दुवै ओके, त्यस्तो। अब
एउटै हो कि मनपर्ने एउटै रहेछ।
अब उसलाई त्यो अब त्यो खाने भन्यो भने म ओके हो क्या। अब
अनि उसलाई नि त्यो खाना भनेपछि ओके, हामी नाइ भन्दैन कहिले।
हाम्रो चाहिँ
हाम्रो मोमो हो,
मोमो मोमो हामीले चाहिँ एकदम सबै कुरा खानामा पनि र लाउनमा पनि हामी एउटै लगाउँछौँ, सेम हो।
सेम हो।
उसले मन पराएको चिज सेम हो।
उसको चोइस मेरो चोइस एउटै हो,
हाम्रो नि त्यस्तै हो, एकदम चोइस त सेम हो सबै,
चोइस एउटै भएर पो ट्विन्स चोइस गऱ्यो होला नि, चोइस एउटै भएर ट्विन्स चोइस गऱ्यो होला।
त्यही भएर होला।
त्यही भएर होला नि।
भनेपछि स्पेसली मोमो, उता पिज्जा, पिज्जा खाँदा खाँदा फेरि बिग्रेला गिजा है। अनि ल ठिक छ,
अब बिग्रियो भने मोमो स्टार्ट गर्ने नि त। हजुर, बिग्रियो भने मोमो स्टार्ट गर्ने नि त। अब
मोमो उहाँहरूको नि फेभरेट मोमो रहेछ, बिग्रियो भने अब मोमो
मोमो स्टार्ट
मोमोतिर जाने हो त।
स्टार्ट गरौँ न त, मोमोतिर जाउँ त।
मोमोतिर जाने।
ओके
ओके,
दुईजनालाई मनपर्ने पिज्जा, दुईजनालाई मनपर्ने मोमो भनेपछि तपाईँहरू चारजनाले चाहिँ पिज्जा र मोमो खुब खाने भयो अब होइन?
एकदम अभियसली एकदम।
एकदम खुवाउने
खुवाउने होइन पिज्जा?
अब पिज्जा उहाँहरूले
एकदम।
होइन, पिज्जा हामीले खुवाउने, मोमो उहाँहरूले।
ओके,
ओके
ओके, ओ एकदम एकदम
ओके डन।
ल जज गर्नुहोस् तपाईँहरू आफ्नो आफ्नो मान्छेलाई।
उहाँहरूलाई एकदम।
तपाईँहरू जस्तै यति राम्रो यति राम्री हुनुहुन्छ तपाईँहरू, यति राम्रो राम्रो यति राम्री राम्री हुनुहुन्छ, त्यही माथि इन्टरकास्ट मेरिट भयो भने तपाईँहरूको बच्चा त अति दामी दामी जन्मिन्छ होला है।
अब हेर्नु।
अब हेरौँ।
अब हेरौँ के हुन्छ होइन,
झन् अब त्यो तामाङ र छेत्री मिक्स भएपछि कस्तो जन्मिले तपाईँहरू आफै इमेजिन गर्नु न होइन।
छेत्री। ओ my God,
दर्शकहरू नै इमेजिन गर्नु न होइन,
ठिक छ, सबभन्दा मेन कुरो मलाई खुसी लाग्यो तपाईँहरूको सक्सेस होस् भनिरहेको छु, अघि पनि भनिरहेको छु र बारम्बार भनि नै रहनेछु म। र अर्को कुरा, तपाईँहरूको बिहे त अवश्य पनि एकै दिन नै हुन्छ, यो त हामीले दुई मतै छैन, तपाईँहरूको बिहे एकै दिन हुने हो। बच्चा पनि एकैचोटि नै जन्माउने हो कि?
त्यो चाहिँ पोसिबल नहोला, इम्पोसिबल भनौँ।
त्यो अब सोच्नुपर्छ पछि नै,
इम्पोसिबल।
त्यो पनि हुन त हुन्छ होइन, सोच्नुपर्छ सल्लाह।
अब सोच्नुपर्छ त्यो।
अब आफू म्याच्योर भएपछि
प्लान, फ्युचर प्लान
म्याच्योर्ड,
के हुन्छ
हुन्छ,
फ्युचरको कुरा म्याच्योर्ड भएपछि
के हुन्छ भन्न सकिँदैन।
आफ्नो फ्युचर अब करियर राम्रो भएपछि त्यो सोचौँ न त बिस्तारै।
त्यो पनि हुन त हुने कुरा, प्रकृतिले दिएकै कुरा हो, त्यो पनि हुन्छ अभियसली। त्यो सोच्नुपर्छ, टाइम आउँछ।
ढिलो चाँडो हो क्या, सँगै त हुन्छ भन्ने छैन।
ढिलो चाँडो अब
सँगै त भन्न सकिँदैन,
के भन्नुभयो?
सँगै त भन्न सकिँदैन, हुँदै हुँदै हुँदैन होला, हुँदैन होला।
ठिक छ, भर्सकै होस् भन्ने कामना पनि छ होइन तपाईँहरूको। ठिकै छ, सँगै नभए पनि अगाडि पछाडि हुन्छ नै र हुनुपर्छ नै होइन, हुन्छ नै। अब थोरै प्रसङ्ग बदल्यौँ। आज तपाईँहरू यहाँ आउनुभएको छ, जुन भ्यालेन्टाइन डे जुन इन्टरभ्यू दिइराख्नु भएको छ, अब योभन्दा पछाडि तपाईँहरूको योजना के छ अलिकति हल्का भन्नु मिल्छ?
कता जाने होला त सोच्नै पर्छ। बाहिर क्याफेतिर खाजा खान जाने, क्याफेतिर
क्याफेतिर खाजा खान जानु जस्तो त्यही सोचिरहेको छु के हुन्छ।
खाजा खान जाने भनेर हामी दिदीभाइले भन्नुपर्छ, दिदी दाइले, दाइ मान्नु पऱ्यो नि त होइन, भाइको।
हामीले भनेको कुरा मान्ने हो नि त। अहिले इन्टरभ्यू सकेपछि खाजा खान जाने प्लान छ।
हुन्छ नि त।
उता दिदी दाई होइन, यता बहिनी भाइ होइन, तपाईँहरू चारजना स्पेसली भनिसकेपछि अब हामी ठिकै छ। तपाईँहरूको पनि आज फर्स्ट तपाईँहरूको ह्याप्पी भ्यालेन्टाइन डेको दिन, जुन भ्यालेन्टाइन डेको दिन तपाईँहरू भेट भएको, तपाईँहरूको जुन आज सुरुवातको दिन हो र धेरै बेर तपाईँहरूलाई रोक्ने पनि मेरो रहर छैन, किनभने चाँडै सक्नु छ। अन्तिममा हामी आइपुगेका छौँ होइन। अब के भन्नु छ तपाईँहरूलाई आदरणीय दर्शक वृन्दहरूलाई, पालैले रामबाट जाओस्, त्यसपछि गएर गङ्गामा आओस्, त्यसपछि गएर लक्ष्मण, त्यसपछि गएर जमुनामा, उहाँबाट सुरुवात गरौँ।
दर्शकहरूले त्यही हो, अब हाम्रो जोडी मन पराइदिनुहुन्छ भन्ने आशा गर्नेछु। अनि अब मुनलाइट टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब, अब अनि त्यो घन्टी पनि बजाइदिनु होला। अनि धन्यवाद।
विशेष धन्यवाद मुनलाइट टिभीलाई, विशेष गरी हजुरहरूले बोलाएर यहाँसम्म आउन पायौँ, खुसी लाग्यो। दर्शक बिनाले मन पराइदिनु हाम्रो युगल जोडी, हाम्रो ट्विन्स
भइसक्यो
फोइन्स भइसक्यो हाम्रो, अझै माया गरिदिनु होला। हामी अर्को भिडियो लिएर आउँदैछौँ केही समयपछि, हामी चारजनाको, र हजुरहरूकै माया सपोर्ट पायो भने हामी अझै अगाडि बढ्न सक्छौँ। यही भन्दै सम्पूर्ण हामीलाई माया गरिदिनु होला र मुनलाइट टिभीलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला, बेललाई दबाउनु होला। Thank you.
हजुर सेम टु you हो, मेरो त राम्रो जस्तै। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब दर्शकलाई कस्तो लाग्यो हाम्रो जोडी, हाम्रो कपाल, अब ट्विन्स नभनौँ, फोइन्स भनौँ है, हाम्रो अब चारजना छ, त्यही भएर अब दर्शकहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, अनि बेललाई पनि दबाउन नभुल्नु होला।
फोइन्स
हजुरहरूलाई कस्तो लाग्यो हाम्रो जोडी?
धेरै धेरै धन्यवाद मुनलाइट टिभीलाई, हामीलाई सम्झिएर बोलाउनु भयो, एउटा अवसर पाएको छौँ, हामीलाई माया गरिदिनु, साथ सपोर्ट र गर्नुभयो भने हामी अझ अगाडि बढ्ने हौसला मिल्नेछ। यसै गरी हाम्रो युगल जोडी फ्रेन्ड्सलाई एकदम माया गरिदिनु होला अनि मुनलाइट टिभीलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब र बेललाई दबाइदिनु होला। धन्यवाद।
अनि हाम्रो नेक्स्ट भिडियो आउँदैछ, अब हजुरहरूले माया गरिदिनु होला दर्शक। अब
माया
सम्पूर्णले माया गरिदिनु होला है,
सम्पूर्ण दर्शकहरू
गर्नेछ भन्ने हामीले आशा
आशा पनि लिएका छौँ।
आशा पनि लिएछौँ।
र एकचोटि अब अन्तिममा तपाईँहरूले एक एकचोटि ट्याक्क हात लिएर यसो थोरै हेरौँ त हाम्रो दर्शकवृन्दहरू तपाईँहरूको माया। ओके, अब दिनु पर्यो। कति यो एकदमै राम्रो, स्पेसली यो भनेको धेरै राम्रो। Thank you so much. तपाईँहरूको यो माया सधैँ रहिरहोस् होइन। अनि तपाईँहरूले हामीलाई यस्तो व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Okay, bye bye. आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले अहिले देखायौँ कस्तो लाग्यो। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र हाम्रो फोइन्स ट्विन्सबाट फोप हुनुभएको छ, उहाँहरूलाई शुभकामना दिनुहोला। हस्त नमस्कार, धन्यवाद।